आचार्य बाँके जिल्लाको मात्र होइन, नेपालमा सामुदायिक विद्यालयको मा गुणस्तरीय शिक्षा पठन पाठन हुन्न भन्ने किसिमको जुन एउटा व्यापक मानसिकता छ, त्यस बिचमा उहाँले नेपालकै उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा, उत्कृष्ट प्राचार्यको रूपमा उहाँले चाहिँ सम्मानित गरी भइसक्नु भएको छ उहाँ। र उहाँले एउटा नमुना गर्यो भने के सम्भव छैन, असम्भव छ भन्ने कुरा उहाँले देखाएर छोड्नु भएको छ। र अहिले पनि बाँके जिल्ला उहाँ चाहिँ अवकाश प्राप्त गरिसकेपछि पनि उहाँले यहाँको शिक्षा, गुणस्तरीय शिक्षाको लागि उहाँ चाहिँ आबद्ध भएर उहाँ क्रियाशील हुनुहुन्छ। यो हामी सबैको लागि वास्तवमा बितोस्, निरोगी भएर बितोस्, क्रियाशील भएर बितोस्, यही शुभकामना व्यक्त गर्दै म बिदा चाहन्छु। धन्यवाद।
सप रजुवा हो, त्यो साँप एकातिर रजुवा हो, साँपको राजा भन्ने एउटा कथा सङ्ग्रह। यो 54 सालमा यो सङ्कलित भयो हो। किनभनेदेखि यो बैजापुर कता कता कति दिन बसेर ल जा भनेर मैले पठाएको हो र गयो पनि, गरेर आयो। पछि के भयो त भन्दाखेरि प्रकाशन गर्ने कुरामा त्यो समयमा प्रकाशन हुन सकेन, गरिएन र यस्तै रहिरहेको थियो। यसमा चाहिँ सनत दाइले फेरि किरण बहिनी यस्तै नराख्नुहोस्, आफूले लेखेको कुरो प्रकाशित गर्नुहोस् भनेर उहाँलाई इन्करेजमेन्ट गर्ने फेरि सनत दाइको यसमा ठुलो हात छ। ल पछि हुन्छ त गरौँ भनेर अनि किताब प्रकाशित भयो र अझ दुई तिनवटा लाइनमा छन्। र मेरो काम त के हो त भन्नुहुन्छ भनेपछि सहयोग गर्ने, त्यो किताबहरूलाई चाँजोपाँजो मिलाइदिने मात्रै हो, अरू उहाँको लेखन हो।
यो किताब यस्तो विषयमा उहाँले चाहिँ लेख्नु भएको छ किरणजी कि समुद्रमा गोता लगाएर त्यहाँबाट मोती चुनेर ल्याउनु भएको छ उहाँले। यो मामुली कुरा होइन, चान्चुने कुरा पनि होइन यो। किनभने यो भाषाको बारेमा अरू कथा सङ्ग्रहहरू तमाम छन्। र जुन थारू भाषामा उहाँले जुन लेख्नुभयो त्यो युनिक चिज हो। अब हामी सबैले बडो उत्साहपूर्वक यो किताबलाई चाहिँ हेरिदिनुपर्छ, पढिदिनुपर्छ र मनन पनि गरिदिनुपर्छ। थारू समाजको बारेमा उहाँले कथा सङ्ग्रह जुन लेख्नुभयो, त्यो अलिकति म थारू समाजको बारेमा पनि भन्न चाहन्छु। त्यो भने ब्रिटिसर्सहरू इन्डियामा आउँदाखेरि कर्नल टड सबभन्दा पहिले लेखेको थारूहरूको बारेमा। कर्नल टडदेखि लिएर जति पनि अङ्ग्रेजहरू आए थारूहरूको बारेमा धेरै लेखेका छन्। र उनीहरू लेख्दा लेख्दै बर्डर बर्डरमा जति पनि थारू इलाका थियो त्यहाँको गजेटियरमा उनीहरूले चाहिँ लिपिबद्ध गराए। गोरखपुरको गजेटियर, बहराइचको गजेटियर, लखीमपुर खीरीको गजेटियर, चम्पारणको गजेटियर, यी सब गजेटियरमा ब्रिटिसर्सहरूले लिपिबद्ध गराए। हाम्रो नेपालमा चाहिँ थारूहरूको बारेमा कुनै पनि लिपिबद्ध सरकारको तर्फबाट भएको छैन। र यो हामीले थारू भन्दाखेरि बाँके जिल्ला मात्रै होइन, बर्दिया मात्रै होइन, दाङ मात्रै होइन। थारू भनेको मेचीदेखि महाकालीसम्मको साथसाथमा नैनीतालदेखि लिएर चम्पारण इन्डियालाई पनि समात्नुपर्छ। किनभने गोन्डामा एउटा ठुलो इनार छ, भारत सरकारले त्यसलाई चाहिँ प्रिजर्भ गरेर राखेको छ। थारू राजाद्वारा निर्मित ये कुवाँ भनेर चाहिँ अझ पनि गोन्डामा छ त्यो। त्यस कारणले थारूहरूको प्रवाह कहाँबाट कहाँसम्म भएको हो त्यो त आर्कियोलोजिस्ट, हिस्टोरियन पनि भन्न सक्दैन थारूहरूको बारेमा। हिस्टोरियनहरूले एउटा कथा मात्रै लेख्छन्। त थारू समाजको उत्पत्ति कसरी भयो, के भयो इत्यादि कुरा आर्कियोलोजिस्ट नै लेख्न सक्छ। त्यसपछि अङ्ग्रेजहरूको बादमा लखनऊ युनिभर्सिटीको मजुमदार साहबले थारूहरूको बारेमा केही लेख्नुभयो। र सबभन्दा एथेन्टिक कुरा इन्डियामा अहिले आगरा युनिभर्सिटीको आर्कियोलोजी डिपार्टमेन्टको head of the department Doctor S.K. Srivastava, उहाँले ठुलो एउटा किताब 1962 मा प्रकाशित गर्नुभएको, नाम हो The Tharus: A Dynamic Culture, इङ्ग्लिसमा छ। बहुत राम्रो एथेन्टिक किताब हो। तर त्यो किताब अहिले पाइन्न। मैले यहाँदेखि पुरा हिन्दुस्तानभरि मैले पत्ता लगाएँ, पाइनँ। अमेरिकन लाइब्रेरीमा देखेँ, पत्ता लगाएन। एक ठाउँ मात्रै छ, त्यहाँ सायद होला। आगरा युनिभर्सिटीको जुन लाइब्रेरी हो त्यसलाई चाहिँ मैले कन्सल्ट गर्न सकेको छैन। यदि त्यो हो भने त्यो किनभने रिसर्च स्कलर्सहरू जति पनि किताब बजारमा आउँछ, एकपल्ट दुईपल्टको लागि मात्रै हो, सधैँभरिको लागि हुँदैन लेखक जस्तो। त्यो त उनीहरूको चाहिँ रिसर्च वर्क हो, त्यो रिसर्च वर्क मात्रै हो। त प्रोफेसनल हिसाबले चाहिँ लेखेर बजारमा बेच्ने इत्यादि कुरा अलिक कमै हुन्छ। त्यस कारणले किताब अहिले पब्लिस नभएको हो, तर त्यसको खोजीमा हामी छौँ। अब थारू संस्कृतिको बारेमा भन्दाखेरि त्यो संस्कृतिबाट धेरै कुराहरूको झलक हामी पाउँछौँ। उनको इतिहासको बारेमा, उनको इतिहासको साथसाथमा सामाजिक पृष्ठभूमि, आर्थिक र महिलाहरूको स्थानको बारेमा पनि थारू संस्कृतिमा झलक पाइन्छ। त्यो धेरैजसो यो थारू समाज जुन हो प्रकृतिसँग नजिक भएको समाज मात्रै होइन कि यो प्रकृतिको अभिन्न अङ्ग हो थारू समाज। अब जल हो, जलमा उनीहरू खेलाची कहिले पनि गर्दैन। जललाई कति पानी चाहिन्छ नदी नालाको, त्यो डाइभर्ट गर्ने तिनमा क्यापेसिटी छ र उनीहरूले यो पानीलाई दुरुपयोग गर्दैन, पानीको जलचरलाई पनि कुनै नोक्सान गर्दैन। त्यो उनीहरू माछा मार्दाखेरि यो विष हाल्ने, यो हाल्ने, त्यो हाल्ने कहिले पनि गर्दैन। उनीहरू जालबाट माछा मार्छन् जति पाउन सकिन्छ र जलको सदुपयोग गर्छन्। जमिन जति छ उनीहरू चाहिँ मेहनत गरेर पसिना चुहाएर पनि मेहनत गर्छन् उनीहरू। जङ्गल छ, जहाँ जङ्गल छ त्यहाँ थारू समाज छ, जहाँ जङ्गल छैन थारू समाज छैन। त्यस कारणले प्रकृतिको एउटा अभिन्न अङ्गको रूपमा हामीले चाहिँ थारू समाजलाई हेर्न सक्नुपर्छ। र को साथसाथमा थारू समाजमा क्यालेन्डर सङ छ, 12 महिनाको 24-25 एउटा किसिमको हो। चैत वैशाख महिनामा अर्कै किसिमको गाना, बर्सातको टाइममा खेतीबारीमा अर्कै किसिमको गाना, खेत जोत्दा जोत्दै रोपनी गर्दा गर्दै लोग्ने मानिस स्वास्नी मानिसहरूको गाना अलग अलग। त्यसपछि दसैँ आउँछ, दसैँमा चाहिँ नाच हुन्छ, गाना हुन्छ 2-3 दिनसम्म। त्यो नाचमा हरेक कुरा चाहिँ झल्काइन्छ र बिहाग्रा बिहान हुन्छ, त्यो पुरा गाउँ नै हुर्र गरेर चाहिँ आउँछन् सुन्नको लागि, हेर्नको लागि त्यो नाच। गाउँमा बिहाग्रा बिहान 3-4 बजीदेखि 7-8 बजीसम्म बिहाग्रा गाइन्छ। त्यो अनौठो चाहिँ कुरा हो त्यो। त्यस कारणले त्यहाँबाट सुरु हुन्छ हाम्रो चाहिँ यो फाल्गुनदेखि लिएर यो विजयादशमीसम्म नाच हुन्छ। त्यसपछि नाच गाना बन्द। त्यो के हो भने फायर सङ, जब जाडोको टाइम आउँछ।
एउटा फरक समुदायको भए पनि भाषागत ज्ञानमा राम्रो दक्षता हासिल गर्नुभएको छ। हामी त्यही समुदायको भए तापनि केही त्रुटिहरू हुन सक्छ व्याकरणमा हुन्छ, तर उहाँको भाषामा, उहाँको बोलीमा उहाँ एकदमै स्पष्टता छ। त्यो भएको हुनाले पनि एकदमै खुसी महसुस भएको छ। आज यो थारू भाषामा यो पुस्तक विमोचन भएको छ। आगामी दिनमा धेरै अझ राम्रो राम्रो पुस्तक विमोचन गर्नुहोला, म शुभकामना दिन चाहन्छु।
हो। त्यसको लागि म खगेन्द्र भाइलाई, सर्वदा साहित्य सङ्गमलाई र चाहिँ सम्पूर्ण तपाईँहरू उपस्थित सबैलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। लेखिसकेकी थिएँ, अर्थात् सङ्कलन गरिसकेकी थिएँ। मलाई किन यस्तो लागेको थियो भन्नुहुन्छ भने म चाहिँ नि अब अरू हाम्रो नेपालमा 154-55 कतिवटा जाति जनजातिहरू सबै कुरा रहेको समृद्धशाली हाम्रो देश हो। तर त्यसको बावजुद पनि अब म छोरी, ब्राह्मण परिवारको छोरी भएको हुनाले हामीहरूलाई असाध्यै नै बन्धनभित्र बस्नुपर्ने बाध्यता थियो मेरो जमानामा। अनि त्यो थियो, त्यसले गर्दाखेरि बाहिर जाने ओर्ने कुरो थिएन। त मैले बुझेको जानेको नजिकबाट जानेको समुदाय भनेको थारू समुदाय र चाहिँ यहाँको अवधि बोल्ने मधेसी समुदाय र टाढाबाट मुसलमान पनि हुन्छन् है भनेर थाहा पाएको मुसलमानहरू, तर उनीहरूको नजिक चाहिँ जाने कुरो थिएन। तर हामीहरूले नजिकैबाट गएको सबभन्दा बढी नजिकिएको भनेको समुदाय नै मेरो थारू समुदाय हो। थारू समुदाय र यहाँहरूलाई बडा आश्चर्य लाग्न सक्छ, यहाँहरू कतिको थारू समुदायसितबाट नजिक हुनुहुन्छ मलाई थाहा छैन। मलाई चाहिँ नि के छ भन्नुहुन्छ भने म उतिखेरको मेरो अनुभव यहाँहरूलाई म चाहिँ साझा गर्न चाहन्छु कि थारू समुदाय त्यो समुदाय हो जसलाई सम्पूर्ण पहाडीहरूले, जुनसुकै जातका हुन् पहाडीहरूले, जमिनदारहरूले सबैले आफ्नो जवान छोरी, जवान बुहारी र त्यस पछाडिबाट सम्पत्ति, यी तिनवटा कुरामा कसैले कसैमाथि, बाउमाथि पनि विश्वास गर्दैन, थारूमाथि विश्वास गर्थे। थारूहरूको जुन हार्ड वर्किङ नेचर छ, त्यो चाहिने अनि त्यहाँ जुन अनेस्टी छ त्यो चाहिने कोसित भने जापानिजहरूसित मिलेको, त्यो लेभलको उच्च, बाफरे म त सकभर आयो ल। अनि त्यस्तो खालको भएको हुनाले भनिसकेपछि यसलाई त हामीले त एकदमसित बचाएर राख्नुपर्ने, हामीले अनुकरण गर्नुपर्ने कुरो पो रहेछ त।
लेखकहरू होइनन्, भाषा बिगार्ने भनेका जनजातिका जुन नेताहरू छन् नि, यी जनजातिका नेताहरूले हामीले नेपाली भाषा बुझ्दैनौँ, यो नेपाली भाषा संस्कृतिकरण भयो, संस्कृत भाषाको दबावमा हामीहरू पऱ्यौँ, हामीलाई चाहिँ नि हामीले बुझ्ने र हामीले बोल्न सक्ने किसिमको भाषा हुनुपर्छ भनेर जुन भयङ्कर दबाव दिए, त्यो दबावपछि एउटा चाहिँ नि कमिटी बन्यो त्रिभुवन विश्वविद्यालयमा कमिटी बनेर त्यो कमिटीले चाहिँ नि फुललाई फुल बनाइदियो, सहरलाई सहर बनाइदियो र तपाईँको नामहरू जोडेर लेख्ने चलन थिएन हामीहरूको पहिले। जस्तै फतेह सिंह थारू भनेर लेख्छौँ, फतेह सिंह थारू एउटैमा गरिदिने। हामी देवनागरी लिपि बोल्ने, देवनागरी लिपिबाट आएको हाम्रो भाषा हो र देवनागरी लिपिको जननी भनेको त संस्कृत भाषा हो। र संस्कृत भाषाको मूल भाषाको प्रभाव देवनागरीमा भएको हुनाले देवनागरी लिपि संस्कृतबाट अलग भएर जानै सक्दैन। अब हामी रञ्जना लिपि, ब्राह्मी लिपि र अरू लिपिहरूको चाहिँ के भन्दछ भाषालाई मा लगेर देवनागरीको चाहिँ लिपिलाई जोडेर जब हामीले भाषा बनाउँछौँ तब त्यो भाषा विकृत हुन्छ र त्यो विकृति भनेको हाम्रो नेपाल सरकारको तर्फबाट आएको। अब दोस्रो विकृति कहाँबाट आयो भने हामी प्रयोगकर्ताहरू, विशेष गरेर पत्रकार बन्धुहरू, नरिसाउनुलाई प्लिज, पत्रकार बन्धुहरूबाट चाहिँ नि आयो। हतारमा उहाँहरू न्युज बनाउनुहुन्छ
लेखक पनि कम छैन सर।
डेट दिने कुरामा ठ्याक्कै 100 लेख्न 100 लेखिहाल्यो,
अनि जे लेख्नुहुन्छ त्यो उहाँहरूले लेखिहाल्नुहुन्छ।
त्यसैले।
अब हुँदा हुँदा अब हामी नै हेर्छु, म सामाजिक सञ्जालहरू हेर्छु, त्यो काम के अरे त्यो श्रद्धाञ्जली दिने बेलामा उहाँको स्वर्गमा बाँस होस्। अरे दादा, बाँस र बास अलग अलग चिज हो। स्वर्गमा बाँस होस् भनेपछि उहाँ बाँस भएर स्वर्गमा बस्ने,
घाटमा छोडेको हरियो बाँस पनि लिएर जानु पर्यो सँगै के।
त्यो बाँस के छ भने हुन त मेरो पनि आफ्नो कमजोरीहरू छन्। मैले नेपालगञ्जको परिस्थितिमा, लोकल परिस्थितिमा धेरै कथा लेखेँ, तर मैले थारूहरूको विषयमा कथा लेखेको छैन, मैले मुस्लिमहरूको विषयमा पनि कथा लेखेको छैन। किनभने जुन विषयमा मलाई ज्ञानै छैन, म थारू संस्कृतिमा भिजेकै छैन। यो चाहे कटु लागोस् चाहे ऊ लागोस्, यहाँको चाहिँ साहित्यकारहरूको सबभन्दा ठुलो कमजोरी भनेको के हो भने आफ्नो कृतिभन्दा बाहेक अर्काको कृति त पढ्दै पढ्दैन।
आफ्नो त झनै पढिनुहोस्, आफ्नो त पढिनुहोस्।
जबसम्म हामी अर्काको पढ्दैनौँ हामीले सिक्छौँ के? हामी जान्ने मान्छेलाई एकचोटि देखाएर यसलाई छापाइहाल्नुहोस् भनेको पनि मलाई लाग्छ 8-10 वर्ष त भइसक्यो। 8-10 वर्ष पहिले मैले यो कुरा भनेको थिएँ, तर 8-10 वर्षपछि भए पनि यो पुस्तक सर्वदा वाङ्मय प्रतिष्ठानले बडो सहृदयतापूर्वक थारू भाषाको एउटा पुस्तक प्रकाशित गरिदियो। त्यसको लागि म।